विषय र विशेषको साथमा
New Look 24 Hours Wet Set Hair Styling Gel.
Plumber Pipes, विश्वास प्लम्बिङको।
छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू, Samriddhi jeweller, new road, Kathmandu.
Upkar steam जिरा मसिनो चामल, a quality product of Shiv Shikhar Krishi Sahakari Sanstha Limited.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम।
नेपाल टप, सब ठिकठाक।
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, आजको यो अङ्कमा हामी इतिहासदेखि वर्तमानसम्मको समीक्षा गर्नेछौँ। विशेष गरेर हाम्रो समाज, संस्कृति, सभ्यता कसरी हुँदै यहाँसम्म आइपुग्यो र अहिले जति पनि विषयहरू उठाइन्छन् यो खालि राजनीतिकरण मात्र गरिएको हो कि वास्तवमै विगतदेखि नै यस्ता समस्याहरू हाम्रो समाजमा गढेर रहेका थिए। यी लगायतका विषय आज हामी उठाउँछौँ र एक किसिमले भन्ने पनि गरिन्छ, विगतमा भूभाग एकीकरण भयो तर हाम्रो मन या हाम्रो भाषाको हिसाबले अन्य हिसाबले एकीकृत हुन सकेन देश भनेर भनिन्छ। यो राजनीतिक मुद्दा मात्रै हो कि अथवा वास्तवमै यस्तो विभेदको रेखा हिजोदेखि नै कोरिएको हो? यी विविध विषयमा कुराकानी गर्नको लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ इतिहासकार ज्ञानमणि नेपाललाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
हजुर। अब लेख पढ, अध्ययन, अनुसन्धानमै व्यस्त हुनुहुन्छ।
सके जति गरिराखेको छु। अब अरू पेसा छैन मेरो।
हजुर।
अब त्यही हो, लेख्ने पढ्ने, अनुसन्धान गर्ने, त्यसैमा लागिरहनु पर्यो। अब आफूले जानेको, आफूले गरेकोदेखि अब मैले चाहिँ अब 9 सालदेखि चाहिँ मैले लेखेर किताब छाप्न थालेको। अब अहिलेसम्म म त्यो काम अलिअलि गरिराखेको छु।
यो विद्वताको गन्तव्य चाहिँ नहुने रहेछ होइन?
नहुने। अब यो विद्या पढेर त्यो हामीले मैले पहिले पढ्दा 5 वर्षको व्रतबन्ध गरेपछि, 5 वर्षमा चाहिँ त्यो छेवर गरेपछि अनि अक्षर चिन्न थालेपछि अनि मैले चाहिँ भाषा पढ्न थालेँ क्या।
कहिले नपुग्ने रहेछ त्यहाँ होइन?
भाषाका केही किताब पढेँ, बाले नै पढाउनु लगाइदिनु भयो। त्यसपछि अनि मैले त्यसमा चाहिँ एउटा पञ्चतन्त्र भन्ने कथाको पुस्तक छ। त्यो कथाको पुस्तकमा पहिलो चाहिँ त्यसमा के लेखेको छ भने अनन्त शास्त्र, शास्त्र अनन्त छ, एउटै विषयका 12 वर्ष लाग्छ पढ्न। व्याकरण पढ्न थाल्यो भने 12 वर्ष लाग्छ व्याकरण पढ्न, न्याय पढ्न लाग्यो भने 12 वर्ष, अब धर्मशास्त्र 12, अब यो यस्तो 12 12 12 वर्ष गर्दा त जीवन जान्छ। त्यस कारणले सारम तत्त्व ग्राह्यमपास्य फल्गु, सार सार कुरा मात्रै पढ्नुपर्छ, फल्गु नचाहिने कुरा चाहिँ फालिदिनुपर्छ। सारम तत्त्व ग्राह्य हंसै यथा हाँसले दुध र पानी मिसेर खान दियो भने त्यो दुध दुध खान्छ, त्यो पानी निकाल्छ अरे क्या
एकजना दार्शनिकले भनेका पनि रहेछन्, अब कतिपय मानिसहरूमा यत्तिका धेरै विषयवस्तुहरू छन्, यत्तिका धेरै सन्दर्भहरू छन्, के चाहिँ पढ्ने, यो एउटा जीवन छोटो हुन्छ भन्ने सन्दर्भमा आउँदाखेरि तत्कालको लागि जे आवश्यक छ त्यही पढ्ने हो भनेर भन्थे अरे।
भन्ने। तर अहिले हाम्रो देशमा के भयो भन्नु होला भने हाम्रो चाहिँ यो प्राथमिक ज्ञान चाहिँ इतिहासै हो, संस्कृति नै हो। इतिहास र संस्कृति त्यो प्राथमिक ज्ञान भएन भने न नेता हुन्छ, न विद्वान हुन्छ, न देश चिन्छ। अब अहिले त्यही भइरहेछ, मान्छेले देश परम्परा भयो, चलन भएन।
हामी कहाँ त्यो अध्ययन गर्ने चलन छैन होइन?
किनभने अहिले त अब बाहिरको विद्या अध्ययन गर्छन् मान्छेले, बाहिरको विद्याको त्यो बाहिरै देख्छन् क्या उनीहरूले। अब हाम्रो यतापट्टि देख्दैनन्, यो पूर्व फर्किँदैनन्, पश्चिमै फर्किन्छन्। म कहिलेकाहीँ चाहिँ भाषण गर्दा भन्ने गर्छु हाम्रो चाहिँ युनिभर्सिटीका टिचरहरूलाई, तपाईँहरू लेख्दा हुँदैमा, पढ्दा हुँदैमा, विचार गर्दा हुँदैमा यता फर्केर गर्नुहुन्छ, म यता फर्केर गर्छु, त्यो डाँडाबाट उता फर्केर तपाईँहरू गर्नुहुन्छ, म चाहिँ डाँडाबाट यता फर्केर गर्छु भनेर भन्छु क्या म।
अर्थात् हामी पूर्वी सभ्यताको माटो यो सुगन्धमा जन्मिएकाले यसको अध्ययन गर्नै पर्छ अथवा यसको सुवास आफूभित्र ग्रहण गर्नै पर्छ होइन?
माटो क्या पर्छ, ग्रहण गर्नुपर्छ। अनि मलाई पनि त्यस्तै अब परम्परा पनि त्यस्तै भयो। हजुरबाका पालादेखि नै, हजुरबा त मैले देखिनँ, हजुरआमादेखि लिएर यो पुरानो कुरा नै मलाई भनिरहने क्या, महाभारतका, रामायणका, पुराणका कुरा चाहिँ त्यो 4-5 वर्षदेखि नै मलाई भनिरहने हुनाले मलाई त्यो विषय चाहिँ त्यसै बेलादेखि मनमा गढेको क्या। अनि पढ्दा पनि अनिखेर मैले त्यस्तै त्यस्तै विषय यहाँ चाहिँ मैले पढ्न पनि त्यस्तै गुरु पाएँ। अनि यहाँ पढ्दा हुँदैमा अब देशलाई चिनेको छैन। अब अहिले चाहिँ तपाईँले भने जस्तै चाहिँ यो विखण्डनको कुरा आइराखेको छ। किन भन्नु होला भनेदेखि विखण्डन त शब्दै राम्रो होइन नि, सामञ्जस्य राम्रो हो नि। सामञ्जस्य अब पृथ्वीनारायण शाहलाई अहिले हिरो होइन किरोमा परिणत गरिरहेछन्।
तर अहिले अलिकति परिवर्तन आएको छ फेरि मान्यता।
परिवर्तन त त्यो सत्य कुरा त त्यो आइ घुमिफिरी आउँछ, त्यो कुनै दिन कुनै दिन आउँछ भनेर म पढिराखेको छु क्या। किनभनेदेखि जसले देश बनायो त्यसलाई चाहिँ हामीले आफ्नो देशको चाहिँ नेता हिरो के भन्नुपर्छ त्यो भन्नु पर्यो नि त। त्यो चाहिँ हामी भन्न नसकेर हामी बराल्यौँ क्या। अब किनभनेदेखि यो देश पहिले तपाईँलाई म भनौँ, यो मेची र महाकाली त अहिले पनि छ, हामी त्यसैभित्र छौँ नि त। म यति मात्रै कुरा गरौँ, यति देशमा कति थिए भन्नुहोस् त? 22 राज्य पश्चिममा 22वटा 22, त्यहाँबाट 24 राज्य यो गण्डकी क्षेत्रमा, 46 भए, 46 भए, गोर्खा 1 47 भयो, काठमाडौँका 3 50 भयो, अनि मकवानपुर चौदनी विजयपुर 3 सेन राज्य 53 भए, 53 राज्य थिए यति,
भनेपछि 46वटा राज्य होइन, 47, 53। ए मेचीदेखि कालीसम्म 53वटा राज्य थिए इतिहासमा।
53वटा राज्य थिए, 53 राज्य थिए इतिहासमा। यो 53 राज्यमा त्यस बेलाको सामाजिक अवस्था के थियो भन्नु होला भने मान्छे आफ्नो सोची साथी गरेर खानापिना गर्थे, बस्थे, आफ्नै देशमा बनेको लुगा लाउँथे, भोटको नुन खेपेर खान्थे, भोटका जाँदा हुन्छ। अब हाम्रो गण्डकी क्षेत्रले मुस्ताङबाट ल्याउँथ्यो, हामी काठमाडौँकाले यो कुती केरुङ, अब यस्तै पूर्वतिरकाले सोलु, त्यहाँदेखि पूर्वतिरकाले के अरे ओलङचुङ गोला, अब त्यहाँदेखि पत्रकाले यारी, अब जुम्लातिरकाले, अब यसरी त्यो बाहिरबाट ल्याउने चिज चाहिँ त्यही नुन र त्यही कहिले राम्रा राम्रा कपडा, तासको चिनका कपडा राजा महाराजले ल्याउँथे।
अर्थात् यो भूभाग आत्मनिर्भर थियो।
आत्मनिर्भर थियो, आत्मनिर्भर थियो। अब त्यस अवस्थामा यहाँका जम्मै फाँटा जति अन्न फल्थ्यो, जति तरकारी उब्जन्थ्यो। म काठमाडौँमा आउँदा आउँदैमा यो जम्मै तरकारी बारी हो, त्यो के अरे सिंहदरबारदेखि यतापट्टिको त्यो टुकुचाको चाहिँ त्यो मैदान छ नि, त्यो तल के बागमतीसम्म माथिदेखि लिएर नक्सालदेखि लिएर बागमतीसम्म तरकारी बारी। बाटो दुईवटा थिए, एउटा सिंहदरबार जाने बाटो आगो पनि बनिएको थियो, एउटा चाहिँ त्यो माथिको दिल्ली बजार जाने। अनि जम्मै तरकारी बारी, धान बाली। अब यहाँको जल मलमूत्र जम्मै त्यहीँ पर्छ फेरि हेर्नुहोस्। अनि त्यो कति मैलो हुन्छ त भन्नुहोस् त। तिन।
हामी यो परनिर्भर हुने क्रम चाहिँ कहिलेदेखि बढ्यो, इतिहासले के भन्छ?
अब यसो सुन्नु न, अब त्यसपछि त पृथ्वीनारायण शाहले यहाँ के देखे भने त्यहाँ चाहिँ के त्यो पृथ्वीनारायण शाहले अचम्मसँग त गोर्खाबाट त्यो मान्छे एउटा मान्छे उब्जियो क्या। कस्तो यहाँ भनेपछि उसले राजा भएपछि यहाँ कस्तो भन्नुहुन्थ्यो भने अब मान्छेले बिहा गर्नु पऱ्यो, व्यापार त एक्लै यहाँ घरमा बसेर त हुँदैन, विदेशी जानुपर्छ। अब भोटको व्यापार गर्नलाई यहाँबाट बोकेर सामान लिएर गयो, उहाँ बेच्यो, उहाँ यहाँबाट चामल लग्यो, नुन ल्यायो, सुन ल्यायो, चाँदी ल्यायो, यताबाट चाहिँ अब उनीहरूलाई चाहिने चिज लग्यो। यस्तो किसिमले यो देशमा चलेको थियो। अनि त्यहाँबाट अर्थ यो व्यवहारमा चाहिँ केमा चाहिँ फरक पर्यो भन्नु होला भने जब एउटा राज्य र अर्को राज्यमा जानलाई गाह्रो हो। अब खोलापारीपट्टि अर्को राज्य छ, खोलापारी अर्को राज्य छ, यो डाँडो अर्को राज्य छ, यो डाँडो अर्को राज्य छ। व्यवहार त गर्नुपर्छ, सबै त आफ्नै गाउँमा त भेटिँदैन, आफ्नै डाँडा आफ्नै राज्यभित्र त भेटिएला नभेटिएला, नाता गोता होला। बिहा गरेर जानलाई पहिले तपाईँलाई थाहा छ, अहिलेसम्म त्यो चलन छँदैछ। बन्दुक तयार भयो भनेर बन्दुक लिएर जान्थे। किन बन्दुक लग्यो भनेको त्यो त्यहाँ त्यो बिहा गरेर ल्याउँदा ल्याउँदै केटी चाहिँ एउटा गुन्डाले हराएर गरेर लगिदिन्छ। अब गर्ने के? अनि त्यहाँ चाहिँ जन्ती जाँदा पनि बुढा बालक केटा केटा होइन, कति आयो बुढा पाका, कति आयो फुचा। अब जवान जवान जानु पऱ्यो, जवान जवान गएर बन्दुक चलाउन सक्ने मान्छे जानु पऱ्यो, लट्ठी लिएर जानु पऱ्यो। यस्तो अवस्था थियो। अब त्यो व्यापार गरेर गयो भने भारी लुटिन्थ्यो यहाँ। अब त्यो कथा त कति छ कति छ। अब यहाँ काठमाडौँबाट चाहिँ माडा लिएर आइदियो, भादगाउँले भेट्टायो भने उता लुटिदिन्छ, भादगाउँको सामान ल्यायो भने काठमाडौँले लुटिदिन्छ। अब यो समस्या चाहिँ त्यहाँ भोग्नुपर्छ त्यस बेला। त्यो समस्याले गर्दा जनता आजित भयो आफै। यो एक एक कारण के तरबार चलाएर मात्रै गरे हो र अहिले त तरबारकोले चलाएको भन्छन् यिनीहरू क्या, तिनीहरू देख्दै देखेन त इतिहासै पढ्दैनन्।
ए त्यति बेलाको अघि यहाँले जुन समस्या देखाउनु भयो नि, जसबाट जनता आजित थिए, जनताको चाहना भावना अनुसार एकीकरण भएको थियो भन्न खोज्नु भयो यहाँले।
आजित थियो एक एक हो। त्यो नभएको भएदेखि एउटा चाहिँ उनले पृथ्वीनारायण शाहले त्यो नुवाकोट त उतै एउटै लडाइँमा जिते पहिले सुरुमै एक सालमा। 14 सालमा यहाँ उनी चाहिँ यतातिर सहरमा त पसेनन् नि, सहर पस्दा उनीमा किन नपसेका? त्यो चाहिँ त्यहाँ त त्यो सैन्य कहाँ हुन्छ कहाँ हुन्छ, ती त्यहाँका सहरका आइमाई केटाकेटी लोग्ने मान्छे अब किसानीहरू मर्छन्। अब त्यसो भएपछि त मैले ती राज्य गर्नु छ, त्यस कारणले त्यहाँ गर्नुभन्दा बरु किल्ला किल्ला यता कब्जा गरेर तिनीहरूलाई चाहिँ आफ्नो आफ्नो पार्ने, हात लिने भनिन्थ्यो क्या ती मान्छेलाई हात लिने। पहिले पहिले त एकचोटि लडे, त्यहाँ आफ्नो सेनापति नै खत्तम भयो। अनि उनलाई चाहिँ त्यो उनले रणनीति फेरे, अनि रणनीति फेरेर अब यी मान्छे सबैलाई म आफ्नो हात लिन्छु भनेर उनीहरूले उसलाई उता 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 दोलखासम्म पुग्यो, माथिबाट माथि माथि ककनी हुँदै उहाँ चाहिँ अब यताबाट उहाँ दोलखा पुगे। यताबाट चाहिँ त्यो चितलङ जित्दै जित्दै मकवान ससुरालीको राज्य जित्न पुगे। अब किन यसरी चाहिँ मैले जित्दै जित्दै गएँ भनेदेखि यी मान्छेहरू चाहिँ यसले शान्ति दिन्छ, यसले सुरक्षा दिन्छ, अब त्यस कारणले यति राम्रो जानु पर्यो भन्ने मान्छेको मन उसले त्यसरी पगाले।
यो काठमाडौँ र आसपासको कुरा गर्नुभयो यहाँले। अहिले तराई मधेसका जति पनि जिल्ला छन् नि, अहिले मेचीदेखि कालीसम्मको कुरा गरौँ न होइन, त्यो चाहिँ कतिवटा राज्यमा विभक्त थियो र कसरी आयो त्यो नेपालभित्र?
40। त्यो अब तराईको कुरा गर्नु होइन,
तराई मधेसमा अहिले रहेका जिल्लाहरूको कुरा गरौँ,
अब जिल्ला त पछि विभाजन भयो है।
अहिले रहेको भूभाग
अब भूभाग चाहिँ भन्नुहुन्छ भनेदेखि भूभाग चाहिँ पहाड र मधेस हिमाल, यो मैले इतिहास पढेदेखि इतिहासकालदेखि नै यो अलग छैन, सँगै छ।
सँगै छ।
राज्य अलग होलान्, जस्तो अब डोटीको राज्य भन्छौँ अहिले अहिले देउपाको चाहिँ क्षेत्रको तपाईँ चुनावको दिनुहुन्छ नि, तिनीहरूको यो नयाँ मुलुक भनौँ न अहिले चाहिँ हामी भन्छौँ। अब त्यो धनगढी कञ्चनपुर त्यताहरूको तिनीहरूको
त्यति बेला टुक्रे राज्य हुँदा पनि तराई र पहाड सँगै थिए।
त्यो सबै पहाड र पहाडी नभएको चाहिँ मधेस पनि नभएको चाहिँ गोर्खा मात्रै हो। त्यो नयाँ पछि पछि उब्जिएको त्यो राज्य 1616 भयो।
ए
त्यो राज्यमा चाहिँ न पहाड थियो मधेस थियो, उनीहरूलाई सङ्घर्ष गर्नु पऱ्यो, नुन खान पनि सङ्घर्ष गर्नु पऱ्यो। अब एउटा कथा छ क्या तपाईँलाई, त्यो पनि म भनिदिउँ नि।
ए
अब नुन त पाइँदैन, यताबाट चाहिँ भोटे रिसायो भने त नुन दिँदैनन्। अनि एकपल्ट चाहिँ उनीहरूले के गर्छन्, रामशाहको पालामा एउटा हात्ती ल्याएछन्, तलबाट चाहिँ अब सेन राजाहरूको यो जङ्गल थियो नि त, त्यो जङ्गलबाट हात्ती ल्याएछन्। अनि हात्ती ल्याइसकेपछि हात्ती त्यहाँ छ अरे गोर्खामा भनेर हेर्न आए मान्छे। ए अब अहिले त्यो बारपाक भन्छ नि, जहाँ भुइँचालो खत्तम भएको छ, त्यहाँका भोटेहरू मास्टरका जम्मै आएछन् अरे। आउँदा आउँदैमा चाहिँ यो कत्रो जन्तु छ, के खान्छ यो भनेर भन्छ क्या, योले नुन खान्छ भनेर भनेको छ।
ए
यो नुन खान्छ, यो अरू खाँदैन भनेर लगाइदिएपछि हो भनेर अनि नुन दिन थाल्यो अरे तिनीहरूले क्या, त्यो हात्तीलाई खुवाउनु।
ए
अब त्यस्तो चाहिँ एउटा कथा छ भने अब त्यो वास्तव पनि होला। अनि त्यसका कारणले अब यी राज्यसँग मिल्नु पनि पर्छ, अब झगडा पनि भइराखेको हुन्छ। अब यस्तो स्थितिमा पृथ्वीनारायण शाहले त्यो अब फेरि तँलाई म भन्दैछु। अनि वरतिरपट्टि खस राज्य छ, खस राज्यको यो लुम्बिनी क्षेत्र, यो बौद्ध क्षेत्र चाहिँ फेरि त्यो नवलपरासीदेखि त्यो क्षेत्र चाहिँ त्यतातिर गयो। अब यतापट्टि चाहिँ पाल्पा राज्य छ, पाल्पा राज्यको बुटोलले त्यो भइहाल्यो हो कि
ए त्यति बेलैदेखि पाल्पा राज्य पहाड छ जहाँ होइन, बुटवल सहितका तराई क्षेत्र मधेस क्षेत्रहरू एउटै राज्यमा थियो।
राज्य जहाँ क्षेत्र त्यो पाल्पामा थियो,
ए जस्तो यो पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि पनि नेपाल धेरै क्षेत्रमा फैलिएको थियो भनिन्छ होइन, त्यति बेला पनि तराई पहाडसँगै थिए?
सगरसँगै थियो। जति यो त्रिपन्न राज्य भने नि मैले एउटा एउटा राज्यसँग चाहिँ त्यो तराईको सम्बन्ध थियो अहिले अलग।
यो कहिले अलग थिएन तराई र पहाड?
अब म तपाईँलाई एउटा इतिहासै भनिदिउँ न। अब इतिहासको विद्यार्थी बुद्ध लुम्बिनीमा जन्मे, तपाईँले देख्नु भएको छ। लुम्बिनीको जन्मस्थल स्तम्भ लेखले म बुद्ध यहाँ जन्मिए, बुद्ध हिज बुद्ध जात, हिज बुद्ध जात भनेर भनिराखेको छ। बुद्धको जन्म सत्य हो भन्ने कुरामा कतै अब मान्छेले अब विदेशतिर चाहिँ झुटो प्रचार गरेर बुद्ध जन्म भारतमा जन्मेका हुन्, कता जन्मेका हुन् भनेर भन्छन्। हाम्रै कथाहरूमा पनि कसैले गयातिर जन्मेका, कसैले चाहिँ उडिसातिर जन्मेका यस्तो पनि लेखेका छन् है। वास्तवमा त त्यो जन्मेका हुन् भन्ने कुरा त त्यो अशोक स्तम्भले 2300 वर्ष अगाडिको अशोक स्तम्भले बताइराखेको छ। त्यसको भाषा न अहिले बुझिएन, पछि त्यो संस्कृत बुझिएन, ए पाली भाषा बुझिएन, अनि त्यसपछि त्यो शिलालेख पढिएन। त्यसले त भनिराखेको छ नि हिद बुध जात भनेर, लुम्बिनी गाम भनेर। त्यो लुम्बिनीमा चाहिँ बुद्ध जन्मिएका भनेर त त्यसले अहिलेसम्म भनिराखेको छ। त्यसलाई के फोर्नु पऱ्यो, त्यहाँ छैन बुद्ध जन्मेका छैन भनेर, नभए त हुँदैन। त्यस कारणले त्यो बुद्धको जन्मको क्षेत्र चाहिँ गणतन्त्र थियो त्यस बेला। मलाई बताउनुहुन्छ, त्यहाँ तराईमा 8वटा गणतन्त्र थियो राज्य थियो।
ए
यतातिर त यो मिथिला क्षेत्रमा वृद्धि गणतन्त्र, अझ वृद्धि भाषा त अलिकति त्यसको चाहिँ अवशेष चाहिँ अहिले बज्जिका भाषा भनेर भन्छन् नि, त्यो छँदैछ वृद्धि गणतन्त्र। त्यसमा महावीर जैन जन्मिएका हो कि यतापट्टि चाहिँ यो त्यहाँनिर उतापट्टि बुद्ध जन्मिए। त्यो बुद्ध जन्मिए बुद्ध शाक्य कुलमा जन्मियो। त्यहाँ शाक्य मात्रै थिएन, त्यहाँ चाहिँ मग थिए, शाक्य थिए, कोली थिए, मौर्य थिए, यी चाहिँ 8वटा थिए क्या। त्यो सबै मिलेका थिए। फेरि एकाएक भयो भने त त्यो उतापट्टिका अयोध्याका राजाले र मगधका राजाले यिनीहरूलाई छेन्न भिन्न पारिदिइहाल्थे।
ए डर त्यति बेलादेखि दक्षिणको त्यति बेलादेखि रहेछ होइन?
त्यति बेला भयङ्कर यो लिच्छवी 8 गण थियो क्या, वृद्धि गण भन्थे यसलाई। यो वृद्धि गण 8वटा थिए। यो वृद्धि गण र त्यो मगधको राजा अजात शत्रु भन्थे। त्यो अजात शत्रुसँग यस्तो झगडा, त्यसमा के त्यस बेला झगडा केमा हुने भन्नु होला भने त्यस बेला बाटो थिएन। बाटो भनेको सामान लाने ल्याउने नाउ, नाउ कहाँ चल्थ्यो? गङ्गामा। कलकत्तादेखि माथि अब दिल्लीसम्म जता जता जाँदा पनि त्यो सामान त्यो ओसार्ने चाहिँ त्यो त्यही गङ्गा। त्यही गङ्गाको चाहिँ भन्सारमा यिनीहरूको झगडा पर्थ्यो। अनि लिच्छवीहरू टाकटुक पार्थे ल्याइहाल्थे गङ्गाले। अनि त्यसमा कथा पनि छ। अनि अजातशत्रु राजाले एउटा वर्षकार नामका मन्त्री ब्राह्मणलाई, ए गुरु जान्नुहोस् न, त्यो यी लिच्छवीहरू त जहिले पनि हाम्रो सामान लुटेर लान्छन्, हामीलाई वर्षैपछि हामीलाई नोक्सान पार्छन्, हामीले त त्यहाँको भन्सार त्यहाँको चुङ्गी केही खान पाइँदैन, यो सामान लुटेर लान्छन्, अब यिनीहरूको बल केमा रहेछ भनेर बुझ्न पठाएछन् ब्राह्मणलाई। र त्यो ब्राह्मण चाहिँ मन्त्री वर्षकार आएर बुद्धसँग, बुद्ध कहाँ बसेको थियो बिहारमा, अनि सोधेछन्, बुद्ध अब तपाईँ यो लिच्छवीहरू कसरी बलिया भए भनेर। उनले 7वटा कारण बताएका छन्। जबसम्म यो गण भनेको नि आपसमा मिल्दैन तबसम्म त्यो गणको विजय हुँदैन। यो जहिलेसम्म यसरी मिलेर बस्छ त्यसलाई त्यसलाई भेदबाट यसले बच्नुपर्छ। एउटा मुख्य कुरा चाहिँ यो छ। अर्को कुरा, यो जसको राज्यमा अहिले चाहिँ ज्येष्ठ नागरिकको चाहिँ सम्मान चाहिँ गर्नुपर्छ भन्ने छ नि, बुद्धले ल्याएको कुरा हो त्यो।
ए
त्यो परम्परा तपाईँलाई अहिले म देखाइदिन्छु, नेवारी समाजमा छ अहिलेसम्म। वृद्ध के अरे 84 गर्ने होइन, 84 गर्ने भन्छन् नि, 84 वर्ष पुगिसकेपछि रथमा चढाएर सहर घुमाएर त्यो बुढाको सम्मान गर्ने अहिले पनि छँदैछ नेवारी समाज। त्यो त्यहीँबाट आएको हो। अहिले त हामीले पहाडहरूले पनि त्यो काम गर्न थाले। अब जस्तो ज्येष्ठ पुरुषहरूका ज्येष्ठ नागरिकहरूका त्यो मोहल्लाका भन्छ, त्यसमा आफ्ना टोलका मोहल्लाका भनेका बुढापाकाहरू तिनको पूजा हुन्छ, त्यस बेलासम्म यी लिच्छवीहरूको पराजय हुँदैन। जबसम्म यिनीहरूले पर स्त्रीको सम्मान गर्दैनन्, बलात्कार गर्छन्, जथाभावी गर्छन्, व्यभिचार गर्छन्, तब मासिन्छन् यिनीहरू। तब जबसम्म स्त्रीको सम्मान गर्छन्, स्त्रीको पूजा गर्छन्, यस्तो बलात्कार गर्दैनन्, तबसम्म यी जोडिएरै बस्छन्। यस्ता यस्ता उनले चाहिँ उपदेश दिएर पठाइदिए उनलाई। त्यो वर्षकार ब्राह्मणलाई 7वटा उपदेश दिएका छन्। अब त्यो जम्मै म अहिले नभनौँ। अब त्यसले गर्दा हुँदैमा त्यो गणहरूको त्यो मान्छे अहिले छैन नि त, त्यहाँ तराईमा त त्यो छैनन्, त्यो त यिनी छन्। फेरि तपाईँ यहाँ खोज्नुभयो भने लिच्छवी भन्ने मान्छेको त यहाँ नपाइँदैन, शाक्यहरू पाइन्छन्। ती शाक्य पनि तिनका शाक्य हुन् कि पछिका शाक्य हुन् होइन, पछि शाक्य चाहिँ त्यो धर्म लिए, बुद्ध धर्म लिएर शाक्य त एउटा के अरे उसमा शाक्य मठै छ भोटमा। अब ती यी शाक्य चाहिँ ती कसैले चाहिँ यी होइनन्, यी चाहिँ नयाँ शाक्य हुन्, पुरानो शाक्य चाहिँ कता बिलाए। अब जम्मै जम्मै जातिहरू चाहिँ यहाँ आए। त्यहाँ शाक्य पनि आएका छन्, यहाँ त्यो पृथ्वी पनि आएका छन्, लिच्छवी पनि आएका छन्, कोली पनि आएका छन्। कोलीलाई चाहिँ दक्षिण कोली, उत्तर कोली भनेर डङ्गोल भन्छ नि, त्यो चाहिँ डङ्गोल जाति चाहिँ त्यो कोली हो भन्ने चाहिँ त्यसरी पत्ता लाग्छ। त्यो अरूहरूको पनि वृद्धिकहरू गणहरूको पनि बस्ती थियो यहाँ, त्यसरी त्यहाँ आए। त्यसरी ती जातिको त्यहाँ बस्ती थियो त्यहाँ। अब त्यो ती आएर यहीँ बसे तिनीहरू। यहाँ आइसकेपछि फेरि मान्छे बाहिर जाँदैन, किनभने यहाँ उब्जाबारी पनि त्यत्तिकै छ, व्यापार पनि भोटको र के अरे भारतको चाहिँ व्यापार यहाँ जोडियो। यहाँ चाहिँ तपाईँ भन्नुहोस् न, यत्र मन्दिर बने के अरे सुनका गजुर थाए, त्यो त भोटको सुनले त हो नि, यहाँ व्यापार गरेर ल्यायो सुन चाहिँ 12-13 रुपियाँ।
त्यति बेलाको समयमा भोटसँग व्यापार गरेर यस्तो संस्कृति सभ्यता त्यति बेलाको सम्पन्नता हामीले प्राप्त गऱ्यौँ।
बाटो
अब अहिले यस्तो यो 21औं शताब्दीको जमानामा हिमालले छेक्छ, पहाडले छेक्छ भनिरहेका छौँ हामी।
कहाँ देख्छ, त्यहाँ हिँडेर जान्थे मान्छे। त्यो हिउँ परेको हुन्थ्यो, त्यो हिउँ परेको बेलामा बाटो रोकियो भनेदेखि त्यो धुलो छरेर त्यो हिउँलाई पन्साएर धुलो छरेर बाटो खोल्थ्यो त्यहाँ, त्यसरी जान्थे होइन। त्यहाँबाट चाहिँ 4 महिना त्यहाँ बन्द हुन्थ्यो। एकचोटि चाहिँ अङ्ग्रेजले चाहिँ त्यहाँ अभियान चलायो क्या, अभियान चलायो, सन्धि गरेर अङ्ग्रेजको पनि त्यहाँ उतामा नाथुलाबाट सिक्किमबाट चाहिँ व्यापार चलाउने काम गरो चन्द्र शमशेरको पालामा। अनि त्यहाँबाट त्यहाँ गइसकेपछि त्यो सन्धि भइसकेपछि त्यहाँबाट त बर्खा लाग्यो, के अरे हिउँ लाग्यो, निक्लिनु पनि पाएन। अब कहाँबाट निक्लिनुपर्छ भन्दा चन्द्र शमशेरले भनेको छ नाथुला चाहिँ सधैँ खुल्छ, अब यो मुस्ताङको त्यो चाहिँ सधैँ खुल्छ, त्यताबाट आउनुपर्छ भनेर भनेको छ क्या। बाटो त्यसरी चाहिँ उनीहरूले पहिल्याएर एउटा बाटो नभए अर्को बाटो, अर्को नभए अर्को गरेर त्यसरी त्यसरी व्यापार गर्थे। अब त्यस कारणले देश जे भए पनि परनिर्भर थिएनन् क्या। पृथ्वीनारायण शाहले त्यत्रो वर्षसम्म यहाँ नाकाबन्दी गर्दा पनि यहाँ खाएरै बसे नि तिनीहरूले, किनभने यतिउदिका उब्जाबालीले ल्याएर खाएर पनि बसे नि त। अनि त्यहाँबाट चाहिँ अब यो देशलाई चाहिँ अब यो विखण्डनकै कुरा गरौँ न अहिले हामी। विखण्डन
अब अलिकति निष्कर्षमा जाउँ।
अब
जस्तो यहाँले प्रसङ्गमा पनि उठाइसक्नु भएको छ, जस्तो भूगोल मात्र एकीकरण नभएर वास्तवमा समाज, संस्कृति, सभ्यता सबै नै एकीकरण भएको यहाँले भन्नुभयो नि। यो अहिले यो भूगोल मात्रै एकीकरण हो, अन्य चाहिँ दृष्टिकोणबाट एकीकरण भएको छैन भन्ने कुरा जसरी उठिरहेछ नि, यो खालि यो राजनीतिक मुद्दा मात्रै भयो, इतिहासले यसलाई चिन्दैन होइन यो कुरालाई।
यो अहिले राजनीतिले के भने चिन्दैन। यी अब हाम्रो एउटा त्यही त मैले अघि सुरुमै भने नेताहरूले आफ्नो देशलाई चिन्नलाई इतिहासै पढ्नुपर्छ। हाम्रो देशले इतिहास पढ्दैन, बाहिरको इतिहास पढ्छन्। अब उहाँको चाहिँ सङ्घीयता पढ्छन् र यहाँ सङ्घीयता लाग्छन्।
फेरि हाम्रो इतिहास पनि धेरै बाहिरकाले लेखिदिएका छन् होइन, यहाँ जस्ता केही विद्वानहरू अग्रजहरूले प्रयास त गर्नु भएको छ।
त्यही त आफ्नो प्रमाणबाट इतिहास लेख्नुपर्छ भन्ने हाम्रो चाहिँ संशोधन मण्डल पहिले सुरु भएको थियो। अब त्यसमा अब मैले अलिअलि त्यसमा काम गरिरहेको छु, एक्लो छु। अब भनौँ न यहाँ चाहिँ पहिले चाहिँ यो विखण्डनको कुरा आयो नि त, यो 64 63मा त्यो 64 आउँदा आउँदैमा के भनियो भनेदेखि यो सम्मत विक्रम सम्वत पनि विदेशी नै हो, इसाई सम्मत पनि विदेशी नै हो। अब त्यो विक्रम सम्वत नाथे विक्रम सम्वत नेपालमा मात्रै किन चलाउने, कहीँ चलेको छैन। भारतले सको सम्मत चलाउँछ भने नेपालमा मात्रै सानो देशले किन चलाउने, अन्तर्राष्ट्रिय सम्मत चलाउनुपर्छ। यो कुरा त युनिभर्सिटीले तिनै हाम्रा प्राध्यापकहरूले प्राडाहरूले नै उठाए क्या। एकचोटि खड्गविक्रम शाह भन्ने त्यहाँ थियो, राजाको ज्वाइँ भेनाजु। अब त्यसमा उठाएर त्यसमा लेखा भनेर मलाई पुर्जी मलाई दिए, मैले लेखिनँ, मैले आफ्नो विक्रम सम्वतै लेखेर आएँ। अनि त्यहाँबाट चाहिँ त्यो विक्रम सम्वत लेखेपछि त्यो प्रोजेक्ट रिजल्ट भयो भनेर, अस्वीकृत भयो भनेर लेखिएछ। अब लेख्ने कसले लेख्यो, अब तिनै प्राडाहरूले कसैले लेखे, खड्गविक्रम त लेखेन।
ए
अनि मैले मसँग खड्गविक्रम सम्वत त्यसै चाकरीमा जान्न थिएँ, गएर यो विक्रम सम्वत चाहिँ म लेख्छु, मैले केटाकेटीदेखि पढेको यही हो, मेरा सबै साल सम्मत जम्मै विक्रम सम्वतमा छन् कि शक सम्वतमा छन्।
अब शक सम्मत चाहिँ भारतले लिइसकेपछि हामीले पनि त्यही शक सम्मतै लिनुपर्छ भन्ने छैन। विक्रम सम्मत चाहिँ हाम्रो पुरानो सम्मत हो। त्यस कारणले म त त्यसैमा लेख्छु, म यो उसमा लेख्दिनँ, तपाईँ अस्वीकृत गरिदिनुहुन्छ भने म छोड्छु यो संस्था भनेपछि सन्न भयो क्या, सन्न भयो। अनि मैले एक दुईवटा कुरा उसलाई भनिदिएँ। अनि मैले एउटा उदाहरण पनि दिएँ। कोत पर्व चाहिँ कहिले के अरे सितम्बर 14 तारिकमा भन्छन् कसैले, कहिले 15 तारिकमा भन्छन्। किनभने त्यो 12 बजेदेखि उतापट्टि त अर्को दिन लाग्यो नि त, 12 बजेको उतातिर भयो कि उतातिर भयो भन्ने कुरा चाहिँ टुङ्गो नगरिकन कसैले 14 लेखे, कहिले 15 लेखे, यो कसरी टुङ्गो हुन्छ त लु भन्नुहोस् त भने मैले डाइरेक्टरलाई। किनभने त्यो चाहिँ हाम्रो त यहाँ त पानी घडी राख्छ क्या, पानी घडी राखेर एउटा मान्छे त्यहाँ चाहिँ घडीवाल तयार भएर बसिरहन्छ 24 घन्टा। त्यो परम्परा बिहामा छ अहिले हाम्रो पनि, बिहा जान आउँछ पानी घडी नै चलाउँछन् अहिले पनि। अब त चलाउँदैन होला, अब त सबै गएर हातमा घडी हुन्छ। अनि त्यो चाहिँ त्यो परम्परा चाहिँ किन त्यहाँ बस्यो भनेदेखि ठ्याक्क कुन बेला चाहिँ कुन घटना भयो भनेर त्यहाँ लेखेको हुन्छ हाम्रोमा। अब उताकोबाट पढेर त हामीले त्यसो त्यो निर्णय गर्न सक्दैनौँ, त्यस कारणले म लेख्दिनँ भनेपछि उसलाई खुब गरो। अब विक्रम सम्वतलाई तपाईँ चाहिँ विरोधी सम्मत हुनुपर्छ भने म चाहिँ त्यो गणतन्त्र सम्मत सिद्ध गरिदिन्छु। ल त्यहाँ तिमीहरू लेख्नु साथ साथ म गर्छु, गणतन्त्र सिद्ध गरिदिनु नि। मैले लेख लेखेँ एउटा, त्यो अन्नपूर्ण पुस्तकमा छापियो, खुब हल्ला खल्ला भयो त्यो। उहाँ समितिमा पास गरेर क्याबिनेटमा चाहिँ लान लागेको थिएँ विक्रम सम्वत प्रयोग गरी झन्डालाई बदल्ने भनेर। सूर्यचन्द्रका झन्डा पृथ्वीनारायण शाहले बनाएका झन्डा किन चलाउँछ अब भन्नुहोस् त। अब झन्डा कहिले बन्यो कसरी बन्यो भन्ने कुरा त ज्ञानै छैन। अनि त्यहाँदेखि मैले त्यहाँ पनि एउटा लेख लेखिदिएँ। 1500 वर्ष चाहिँ अगाडिको एउटा गोष्ठी भएको थियो, त्यसमा मैले भने कि 1500 वर्ष अगाडि यही झन्डा फरफराएको म देखाइदिन्छु, ल हिँड्नुहोस् मेरा घरमा, यहाँ मैले पुस्तक बोकेर आइनँ। अब होइन त्यो म्युजियमै जानुहुन्छ भने पनि त्यहाँ पनि यो सिंहदरबारमा जसरी सिंहले चाहिँ त्यो झन्डा बोकेको छ नि त्यस्तै मुद्रा टक म देखाइदिन्छु भनेर भनेपछि त्यहाँ चाहिँ एउटा त्यो बोकेदारी थियो, त्यो खपाङ्गी भन्ने, खुब चाहिँ कसी कसी कुरा गर्थ्यो। त्यहाँ चाहिँ अब त्यही माओवादीका र जनजातिका मान्छेहरू थिए, खुब खबी खबी कुरा गर्दै थिए। र मैले त्यस भनेपछि ल तपाईँलाई म यो बाजी भयो भनेपछि अनिखेर तिनीहरू सन्न भए। अनि त्यहाँबाट पछि मैले त्यो लेख लेखेर त्यो गरेँ। त्यो अब त्यो लेखले निकै प्रभाव पार्यो क्या,
हामीले इतिहास बुझेका छैनौँ,
छैन कुरा, मुख्य कुरा चाहिँ
इतिहास अनुसार अगाडि बढेका छैनौँ।
बढेका छैन। अब यसले गर्दा
अब इतिहासमै अड्किएर त भएन, अगाडि त बढ्नु पर्यो, तर त्यसलाई आधार मानेर बढ्नु पर्यो।
बढ्नु पर्यो आएर हामी यस्ता रहेछौँ भन्ने कुरा त चिन्नु पऱ्यो नि। त्यसैले त्यसबारेमा पनि मैले किताब लेखेको छु। हामी जातिहरू कसरी चाहिँ समन्वय भएर आयौँ, लिच्छवीकालमा कुन जाति थियो, अब तराईको मान्छे भनौँ न तपाईँलाई मैले अघि भने, अब खस राज्यहरूको चाहिँ लुम्बिनी त खस जुम्लाका खस राज्यको अधीनमा थियो मध्यकालमा, बुझ्नु। अब त्यो मध्यकालमा त्यहाँ थियो, त्यो खसको चाहिँ त्यहाँ सम्झना अहिले पनि छ। रिपु मल्ल स्थिरम जयतु, सङ्ग्राम मल्ल स्थिरम जयतु भनेर त्यो स्तम्भ लेखिदिएछन् क्या तिनीहरूले। त्यो त थाहै भयो त्यहाँ बस्यो नि। अब तिनीहरूको राज्य थियो। अब तपाईँ अब पाल्ली माझ खण्ड भन्छौँ नि हामी, त्यो अहिले त त्यसलाई नवलपरासी भन्छ। पाल्ली माझ खण्ड, पाल्ली भनेको पाल्ली देवी होइन नि, त्यो पल्लवहरूले ल्याएका हुन्।
ए
त्यो पाल्पा चाहिँ जो छ नि, पाल्पा राज्य त्यो पल्लवहरूको कुनै बेलामा राज्य थियो र तिनीहरूले थापना गरेको देवी हुन् ती। अब त्यसपछि यहाँ त यता उता त्यो सिमरनगढमा राज्य थियो एउटा, त्यसको त्यो राज्यको पनि पहाड मधेस थियो, राज्य चाहिँ त्यहाँ थियो, त्योतिर थियो।
दुवैतिर थियो।
अनि त्यहाँबाट त्यो राज्यको चाहिँ यो चाहिँ हामी चाहिँ डोयमाजु भन्छौँ, त्यो डोयाहरूको देवी भनेर, अनि तलेजु भन्छौँ, तलेजु तीबाट ल्याएको हो ती देवी पनि। त तराई र मधेसको यसरी सम्बन्ध त्यो आदिकालदेखि छ। म तपाईँलाई एउटा कुरा भन्छु, सकिन लागेको समय,
हामीसँग समय छोटो छ, एकदमै छोटोमा भनिदिनुहोस्।
बुद्ध जोगी भएर अनि ज्ञान खोज्नका लागि किन बुढो भइन्छ, किन रोग लाग्छ, किन मरिन्छ, यसको के छ भनेर खोज्दै हिँडेका। अनि साङ्ख्य मत पढे, साङ्ख्य मत पढ्दा पनि त्यो देखेनन्। नदेखिसकेपछि उनी त्यहाँ गयामा गए, गएमा अहिले पनि छँदैछ बुद्धको। त्यहाँका राजा त कोही थियो होला, अब सदा शत्रु थिए कि उनका बाउ थिए। अनि उनले त्यहाँ यस्तो सिद्ध आएका छन् भनेर चाहिँ भन्यो होलान्। अनि राजाले भेटे, अनि तपाईँ कहाँबाट आउनुभएको, को हुनुहुन्छ, भनेर भन्दा म हिमाल क्षेत्रबाट आएको भनेर भने। ल ल हेर, अब उनले लुम्बिनीलाई त हिमाल क्षेत्र भने उनले, त्यो प्रमाण त त्यही बुद्ध साहित्य वाङ्मयमा छ, छँदैछ, बुद्ध वाङ्मय छँदैछ, अहिले पनि छँदैछ।
ए त्यहीँ छँदैछ है। हस्, यो एकदमै महत्त्वपूर्ण यहाँले कुरा बताइदिनु भयो। र अर्को महत्त्वपूर्ण कुरा, तराई, मधेस र पहाड कहिले पनि अलग छैन, आदिकालदेखि सँगै छ भन्ने कुरा वैदिक कालदेखि अत्यन्त महत्त्वपूर्ण कुरा यहाँले बताइदिनु भयो।
छैन आदिकालदेखि, वैदिक कालदेखि म भन्नेछु त।
यसको लागि यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भएकोमा।
अब तपाईँले पनि मलाई बोलाएर अब यो एबी न्युज टेलिभिजनको तर्फबाट मलाई जनतालाई केही कुरा भन्न गर्नुभयो। अब फेरि फेरि अरू कुरा गरौँला, आजलाई
समय सन्दर्भ मिलाएर फेरि यी कुराकानीलाई अगाडि बढाउँदै जाउँला।
गरौँला।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो इतिहासकार ज्ञानमणि नेपाल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।